नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनी, फेरि पनि म लाइभमा आएँ। अहिले चाहिँ फेरि पनि किन आयो भने चाहिँ अब प्रायः जस्तो मान्छेहरूले चाहिँ यो त्यति हामीले चाहिँ यो भिडियोमा देखाउनको लागि होइन, तर एउटा मान्छे दिदीबहिनी विदेशमा आउने दाजुभाइहरूलाई अलिकति यस्तो कुराहरू चाहिँ थाहा होस्, विदेशमा केटीहरू कति गाह्रो हुन्छ भनेर। अब मैले अहिलेसम्म 2016देखि आजसम्म जम्मा 70 जना केटी भयो उद्धार गरेको। त्यो चाहिँ कति मान्छेले के अरे प्रुफको कुरा गर्छ नि, तर मैले चाहिँ त्यो प्रुफ देखाउन लागि अहिले फेरि एउटा भर्खर अब कुवेतको चाहिँ यतिखेर दिन रातिको बिहान 3:40 भयो, अनि त्यो भाइको नाम खोलाउँदैन। अहिले कुवेतबाट त्यो बहिनी निकालिसकेँ, निकालेर त्यहाँ नेपाल एमबीसी दैलोमा पुऱ्याइसकेँ। र यो कुराहरू चाहिँ नेपालमा चाहिँ यो रेडियो नेपालको हाम्रो एउटा राजु सिलवाल भन्ने उहाँ चाहिँ चिफ हुन्छ कि, उहाँलाई मैले कुरा गरेको थिएँ, यस्तो कुराहरू चाहिँ बाहिर निकाल्नुपर्छ, नेपालबाट एउटा टेलिभिजन जसमा पनि निकाल्नुपर्छ भन्दाखेरि सल्लाह गर्छु भनेर भन्नुभएको छ। त्यसलाई नेपालमा ठुल्ठुला मिडियाहरूदेखि लिएर सबैले चाहिँ उति फोकस गर्दैनन्। अनि हाम्रो रवि लामिछानेजी पनि एकदम बिजी हुनुहुन्छ, उहाँलाई पनि मैले कति फोन गरेको, उहाँको टिम दिवाकजीलाई पनि मैले भन्दाखेरि चाहिँ दिवाकजीले के भन्नुभएको थियो भने सबै त्यो केटीहरूको नम्बर दिनु, म कन्ट्याक्ट गर्छु भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि उहाँहरू पनि बिजी भएर त्यो गर्नु नसकेको होला। त्यसले गर्दाखेरि कतिजना नेपालको मिडियाहरू र ठुल्ठुलो मिडियाहरू चाहिँ प्रायः जस्तो अब नेता कहाँ माथि चाहिँ बढी तपाईँहरूको हाइलाइट आउँछ, कहाँ फ्रन्ट पेजमा चाहिँ न्युज आउँछ, त्यस्तो मात्रै बढी फोकस गर्छन् र कुन चाहिँ नेतालाई चाहिँ समाउँदाखेरि फाइदा होला भने त्यस्तो त्यस्तो मात्रै बढी चाहिँ फोकस गरेको कारणले गर्दाखेरि अलिक गरिब दुखीहरूलाई चाहिँ साथ दिने मान्छेहरू चाहिँ कमी छ। र यो चाहिँ उहाँहरूको गल्ती पनि होइन, प्रायः यो विदेशमा जाने दाजुभाइ उहाँहरूको पनि गल्ती हो धेरै कुरा चाहिँ। किनभने नेपालदेखि नेपाल सरकारले बाटो एयरपोर्टबाट बाटो रोक्दा पनि इन्डिया, मद्रास, कहाँ कहाँ श्रीलङ्का कहाँ कहाँबाट चाहिँ उडेर त्यहाँ पुगेको हुन्छ। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ हामी त लाइभबाट त्यसो गर्न सकिँदैन, नेपाल सरकारबाट नि यो स्टप नगरेसम्म केही गर्न सकिँदैन। र सम्पूर्ण देश विदेश हुने दाजुभाइ दिदीबहिनीहरू यस्तोमा अलिकति तपाईँहरू पनि साथ दिनुहोला। कसैको मान्छे विदेशमा जाँदैछ भने एकदम केयर गर्नुहोला। आफ्नै मान्छेबाट, आफ्नै सानी आमा, आफ्नै के अरे सौतनी आमाहरू पनि मान्छे विदेशमा पढाएर कति समस्या भएको छ, निकाल्न सकेको छैन। त्यो अहिले यो के अरे कुवेतमा भर्खर मैले निकाल्थेँ त्यो बहिनीको म यहाँ लाइभ गर्दैछु। त्यो भनेर तपाईँलाई यो चाहिँ अलिकति हजुरलाई एउटा सूचना जस्तो हो। अहिले त्यसको लागि अलिकति निकाल्छु, यहाँ भिडियो राख्दैछु र तपाईँहरू पनि एकदम जोख्नु होला। अनि नेपालमा स्पेसली मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट एकदम सपोर्ट दिने होला, एकदम thank you so much. र एकछिन बहिनी, एकछिन कुरा सुने, कुरा केही पनि सुनेन। हेलो हेलो हेलो। सम्पूर्ण मेरो टिम नेपालबाट दावाजी, कुवेतमा मेरो भाइ हुनुहुन्छ मेघराज भाइ, एकदम सम्पूर्णलाई thank you so much. र नेपालबाट हाम्रो सिआइबी पुलिसहरूबाट पनि धेरै सपोर्ट पाएको छ। र त्यहाँ नेपालमा चाहिँ ठुल्ठुलो यो ह्युमन राइट, मानवता के के एउटा चाहिँ सोसल जस्टिसको चाहिँ मान्छेहरू भन्दा कतिहरूलाई मैले कति कुरा पनि गरेको थिएँ, उहाँहरू चाहिँ मलाई पठाइदिनु न, म ठिक गर्छु, यहाँ मेरो छेउमा पठाइदिनु भन्छ। विदेशमा उतार गरेर नेपाल पुगेपछि उहाँको छेउमा पठाएर के फाइदा भयो है। अनि त्यसले गर्दा बहिनी त्यो कुरा चाहिँ म अलिकति बाहिर निकाल्छु। नमस्ते बहिनी, बहिनी
हजुर नमस्ते।
नमस्ते बहिनी, पुगिसक्नु भयो?
हजुर म यहाँ एमबिसीमा
बहिनी
हजुर।
अहिले त्यहाँ कति 3:40 भयो भने रातिको?
यहाँ
कति बजे? 3:40 भयो है रातिको, सुन्नु भएन?
हजुर सुनिरहेको छु।
तिम्रो घर योल्मु होइन? योल्मु कहाँ अरे तिम्रो घर?
सिन्धुपाल्चोक इचो।
ए कुन गाउँ, कहाँतिर हो?
इचो, सिन्धुपाल्चोक इचो वडा 6 नम्बर पर्छ।
ए वडा नम्बर 6 हो। ल अब त्यहाँ तिमी घरबाट निस्किन सफल भयो है। अब तिमीले अस्ति नै लास्ट अर्को हप्ता निकाल्नु भने सोचिरहँदा निकाल्न सकेन। अब आज चाहिँ तिमी त्यहाँ एमबीसीमा पुगेछ, ढुक्क भयो। म अहिले एमबिसीको सर हाम्रो त्यहाँ ज्ञानेन्द्र सर र लिङ्गदेन सर हुनुहुन्छ, उहाँलाई उहाँको तपाईँको नम्बर उहाँलाई दिइदिन्छु।
हजुर।
अनि के अरे तपाईँ त्यहाँ एमबीसीमा गएर बस्नु होला, म तपाईँको त्यहाँ के के त नागरिकता पासपोर्ट तिमीसँग केही पनि छैन नि त्यहाँनिर?
मेरो साथमा केही पनि छैन नागरिकता।
कति वर्ष भयो तिम्रो उमेर?
मेरो उमेर 22 वर्ष।
22 वर्ष। अनि 22 वर्ष पनि यस्तो विदेशमा कुवेतको ठाउँमा यस्तो गाह्रो हुन्छ भनेर थाहा थियो, यसरी आउने हो त बहिनी? यसरी आउने होइन नि त। त्यसरी विदेशको ठाउँमा आफ्नै गाउँठाउँमा त कति मान्छेले चाहिँ नराम्रो गर्छ भने कुवेतको ठाउँ भन्दा तिमीलाई राम्रो ठाउँ त अब कुनै ठाउँमा राम्रो छ, त्यो यसरी आउने होइन नि त। अब नेपालबाट गएपछि माथि पछि नेपालमा पुगेपछि चाहिँ एयरपोर्टबाट, त्यहाँ एयरपोर्टबाट चाहिँ पुरै गायब नहुने। माथि मेरो साथी दावा छ, दावालाई कन्ट्याक्ट गर्नु। यता त एयरपोर्टमा पुगेपछि हामीले के भन्नुपर्ने, त्यो मान्छे दलाल तपाईँलाई पठाउन कसलाई के गर्नुपर्ने, माथि पुगेपछि फेरि त्यो पुरै नहराउनुहोस् है।
हजुर।
माथि नेपाल पुगेपछि हामीसँग कन्ट्याक्टमा रहनु नि फेरि ल।
हुन्छ।
अनि तपाईँहरू माथि पुगेपछि पुरा गायब हुन्छ, फेरि गायब चाहिँ नभइदिनु होला।
हजुर हस्।
राति त्यहाँबाट अहिले अब त्यहाँबाट निकाल्नु के कसरी निस्क्यो? त्यो सबहरू सुतिरहेको थियो के थियो?
सबै सुतिरहेको, सुतिसकेको थिएँ, त्यही भएर निस्किसक्यो।
रातभरि तिमी सुत्यो कि सुत्दैन रातभरि?
अब राति सुत्दै सुत्दैन, कस्तो टेन्सन भइरहेको छ।
किन डर लाग्यो? सबले देख्छ भने डर लाग्यो?
डर पनि अलिकति टेन्सन, अब कमाउन आएको मान्छे यस्तो हालत पऱ्यो। अब अफिसको मान्छेले इलिगल बनाएर बेचियो, त्यही कारण।
इजरायल भनेर
इलिगल बनाएर बेचियो कि उनीहरूले।
साला चोरहरू। त्यो नेपालको चाहिँ को हो, त्यहाँको चाहिँ को हो?
नेपालको एजेन्ट।
नेपालको एजेन्ट
नेपालको एजेन्ट अब रेशमा लिम्बू भन्छ उसको नाम चाहिँ।
रेशमा लिम्बू। के फोन नम्बरहरू छ कि छैन बहिनी?
फोन नम्बर पनि छ।
फोन नम्बर छ, फोन नम्बर मलाई पठाइदिनु, मेरो साथीहरूलाई दिनु। खोइ तिम्रो के भयो?
हजुर।
फोन नम्बर मलाई पठाइदिनु है, फोन नम्बर मलाई पठाइदिनु। र त्यो माथि मेरो साथी नेपालमा छन्, अनि र स्पेसली हाम्रो त्यहाँ अहिले शाक्य भाइले एकदम thank you, Shakya भाइले धेरै सहयोग गरेर तपाईँहरू दिदीबहिनीको लागि धेरै लाइफ ज्यानहरू बचाउनु भएको छ। उहाँ शाक्य भाइलाई एकदम thank you भन्छु नि। तर अब फेरि जहाँ पनि हामी राम्रो काम गर्ने मान्छेलाई अलिक खुट्टा तान्ने, अब अलिक ज्यालेसी हुन्छ, त्यसले गर्दा कि तपाईँ अब त्यहाँ सबैलाई चाहिँ उजुदिन नभन्नु, त्यो नेपालको नम्बरहरू दिनु है मलाई है, नेपालको नम्बरहरू सबै दिनुहोस् है। ल दुःख मन नगर्नु है, दुःख मन नगर्नु।
हजुर।
तपाईँ हामी यहाँ बाहिर तिम्रो उजुदीमा फोनमा कुरा गरौँला। अनि ल अनि ठिक छ। अब यस अहिले खुसी भयो भने घरबाट निस्केर अलिक खुसी भयो होला नि कि के भयो?
खुसी जस्तो छ, अब खुसी नै भन्नु पर्यो। अब निकालिदिनु भयो, एकदम धन्यवाद सबैलाई, मेघराज अनि त्यो हजुरलाई।
अनि अब नेपालमा गएपछि तिमीहरू साथी नेपालको गाउँठाउँको साथीभाइले के भन्नुहुन्छ? हाम्रै नेपालमा ठिक छ कि विदेशमा ठिक छ भने के भन्नुहुन्छ तपाईँले?
अब नेपाली ठिक छ भने विदेश त राम्रो छैन।
अनि तिमीहरू अलिकति भए नि नबुझेको मान्छेहरू गाउँठाउँमा तिमीले माया गरेको जस्तो गर्ने, तिमीलाई राम्रो कुरा गर्ने मान्छे, तिमीले यस्तो सपोर्ट गरेको जस्तो मान्छेहरू राम्रो हुँदैन है। तिमीलाई मैले बारम्बार भन्दै आएको छ, तिम्रो आफ्नै कोखमा जन्मेका आमा बाहेक उति राम्रो हुँदैन है मान्छेहरू। मान्छे भने यो संसारमा यति राक्षस जस्तो भइसक्यो, माथि नेपालतिर देखेन 8-9 वर्षको बच्चा त रेप गर्ने मान्छेहरू भइसक्यो। त्यसले गर्दा अलिकति तिमीहरू यस्तो जसले पाए त्यो कुरो चाहिँ जसले मान्छेले फकाउनु खोज्यो त्यस्तो कुरोमा नसुन्नु है।
हजुर।
ल हुन्छ बहिनी, ल तिमीलाई फेरि हामी कुरा गर्दा गरौँ ल। त्यहाँ के अरे पछि कुरा गरौँ ल। त्यहाँ हाम्रो भाइले दिनु एकछिन।
Okay, thank you.
भाइ भाइ भाइ
हजुर दाइ।
ल thank you so much. अनि तपाईँको त म भिडियो देखाएको छैन भाइ, एकदम तपाईँले गर्नुभएको काम अब एउटा हाम्रो टिमले गर्नुभएको मैले एकदम thank you so much भन्छु। तपाईँहरू त्यहाँ छैन भने मैले यो काम गर्नु पनि सकिँदैन थियो। अनि नेपालमा दावाजी हुनुहुन्छ है, अनि एकदम thank you तपाईँको लागि।
हजुर।
फेरि हामी अब कन्ट्याक्ट राखिरहौँला। अझ पनि अर्को पनि एकजना थियो त्यो बहिनी, त्योसँग हजुरले कुरा भयो कि भएन?
कुरा एकजना होइन दुईजना बहिनी हुनुहुन्छ, उहाँहरूसँग कुरा भए।
हजुर हजुर,
एउटा बहिनी चाहिँ धेरै टाढा रहेछ दाइ मबाट।
त्यही त, त्यो त 180 किलोमिटर कति पो टाढो रहेछ त्यहाँबाट, धेरै टाढो।
180। अनि उहाँले चाहिँ रातिमा नआइज दिउँसोमा आइज भन्नुहुन्छ होइन।
हजुर हजुर,
अनि मेरो चाहिँ कस्तो छ भने छुट्टी नै हुँदैन क्या दाइ, अब महिनामा एकचोटि छुट्टी हुन्छ, त्यो पनि कहिले पर्छ पर्छ थाहा हुँदैन।
हो नि भाइ, हो नि त, त्यही त।
हाल्न लिन जान्छु म।
हुन्छ भाइ, thank you so much. ल एकदम thank you भाइ है तपाईँको।
अनि दाइ मैले यो भिडियो मार्फत एउटा के मेसेज दिन चाहन्छु भने यहाँ कुवेतमा हुनुभएको नेपाली ड्राइभर, ट्याक्सी ड्राइभर जो हुनुहुन्छ, मैले सुनेको छु यो चेलीबेटीहरूको उद्धारको नाममा उहाँहरूले 10-15 केडी लिनुहोस् त्यो छुट्टै कुरो, तर 70-80 केडीसम्म लिएको पनि सुनेको छु।
हजुर
कृपया यो चेलीबेटी उद्धारको नाममा यति धेरै पैसा नलिदिनु होला, किन उहाँहरू एकदम बिजोग परेर निक्लिनु भएको हो। आफ्नो सुहाउँदो रकम लिनु। मैले सुनेको छु अस्ति एकजनाले 70 केडी लियो अरे। 70 केडी भनेको उहाँहरूको एक महिनाको तलब हो।
त्यही त भाइ, अब
मैले यो मेसेज दिन चाहन्छु दाइ।
यो चाहिँ भाइ यो चाहिँ अब के हुन्छ भने एउटा चेली खस भने उहाँलाई दुःख दिएर खाएको पैसा पनि तब उहाँलाई चाहिँ एउटा राम्रो पनि हुँदैन। त्यो त्यहाँ चेलीबाट लिएको पैसा अर्कैबाट गइरहेको हुन्छ। अब त्यसलाई पनि हामीले नराम्रो नबनाऊ, त्यसलाई उहाँको सोच नै त्यस्तो भयो होइन। अब चेलीबेटी उद्धार गर्ने नाममा चाहिँ त्यो पैसा ठगेर खाने उहाँहरूलाई चाहिँ एउटा चाहिँ भनौँ न, जो दुखी मान्छेलाई चाहिँ झन् दुखी तुलाउने चाहिँ राम्रो होइन। खान्छ भने त्यो करोडपति अरबपतिहरूसँग खाउ न होइन, त्यसले त्योबाट खायो भने केही पनि फरक पर्दैन। त्यहाँ जो दुखी मान्छे छ, जो मान्छेलाई पैसा छैन घरबाट भाग्दैछ, त्यसलाई लिएर खाने त राम्रो होइन। तर उहाँलाई पनि लिए पनि तर उहाँलाई चाहिँ एकछिनको लागि खुसी होला। त्यहाँ त्यो छोरी चेलीबेटी जो उनको मन दुखेको हुन्छ नि, त्यो त काहीँ काहीँमा छेउबाट निस्केर गइरहेको हुन्छ। यो चाहिँ तपाईँको म आफूले भोगेको एक्सपिरियन्स हो है भाइ। यो चाहिँ अब त्यसमा चाहिँ पनि नराम्रो नभनिदिनु होला उहाँ, किनभने उहाँले फेरि नराम्रो सोच्दा हजुरमाथि। अनि यति हजुरले यसो गर्नुभयो भने हाम्रो कुवेतमा हेर्नुहुने भने दाजुभाइहरू, हाम्रो दिदीबहिनी हेल्प गर्नु पर्ने ठाउँमा यति पैसा चाहिँ ज्यादा नलिदिनुहोस्। सकेसम्म पछिसम्म चाहिँ भाइले हाम्रो अहिले भाइले जस्तो गरे जस्तो काम चाहिँ म यो दाइले गर्दा मेरो लाइफ बचायो, यसो मैले निकालिदियो भने त्यो मान्छेले चाहिँ स्याबास दिनु सक्यो भने राम्रो हो। मलाई मान्छेले यसो ठगेर खायो त्यो चाहिँ गलत कुरा हो कि भाइ। त्यो चाहिँ उहाँहरूले पनि सोच्छ होला सायद है। र अर्को कुरा भाइ, तपाईँले अस्ति पनि दुई तिनजना बहिनीहरूलाई चाहिँ तपाईँ आफूले गाडीको भाडातिर निकाल्नु भयो है। अब एकदम म चाहिँ अब तपाईँको त्यो गाडीको पैसाहरू म नेपाल, तपाईँ नेपाल पुगेपछि को साथी थ्रुबाट कसरी हुन्छ हामी उठाएर तपाईँलाई पठाइदिन्छु भाइ है। तपाईँ पनि विदेशको ठाउँमा त्यसो भएर त्यो ट्याक्सीको भाडातिर निकाल्नु भएको छ भाइ है। त्यो एकदम
होइन दाइ, यो पैसा हुने दिदी बहिनीहरूसित त मैले उहाँसितै लिएको छु पैसा होइन।
हजुर भाइ हजुर,
अनि जोसित पैसा छैन उहाँलाई त अब के गर्ने, अब हामीले नै यता एडजस्ट गरेर छ होइन भने जोसित पैसा छ भने उहाँलाई चाहिँ ट्याक्सी भाडा त्यो बहिनीले आफै जो हुनुहुन्छ चेलीबेटी उहाँले आफै दिनुपर्ने भयो।
हवस् भाइ, एकदम thank you so much. तपाईँ चाहिँ तपाईँको आफ्नै लाइफ चाहिँ डेन्जरमा राखेर यसो काम गर्नुभएको छ भाइ। अनि तपाईँ र अरू अरू साथीको साथ नभएसम्म यति राम्रो हुँदैन ल। स्पेसली हाम्रो कुवेतको एमबिसीको सरहरू, हाम्रो के अरे भूपेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शर्मा, हाम्रो यो के अरे उता इजिप्टको एमबिसीको सर हाम्रो अर्जुन सुजन सरहरूले एकदम सपोर्ट गर्नुभएको छ। उहाँको सपोर्ट बिना पनि हामी यति हुँदैन थियो। नेपालबाट दावाजी हुनुहुन्छ है। अलि दावाजीले कन्ट्याक्ट हुन सकेन, मेरो त्यो यहाँ सबै कम्प्युटरहरू रिसेट भयो कि राति। अनि त्यसले गर्दै ल भाइ अब अहिले चाहिँ यति राखौँ है।
हस् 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 हुन्छ दाइ।
एकदम हजुरको अब तपाईँको सम्पूर्ण तपाईँको यति दिदीबहिनीलाई सहयोग गर्नुभएकोमा तपाईँको सम्पूर्ण फ्यामिली राम्रो होस् र सम्पूर्णको आशीर्वाद लागोस् हजुरमाथि।
हस्, हजुरको आशीर्वाद सबैको आशीर्वाद लागोस् दाइ। हस्।
Thank you भाइ, thank you so much. ल ल बहिनी, ल त्यहाँ राम्रोसँग बसौँ, म फेरि पछि कल गर्छु बहिनी है त है।
हुन्छ।
ल राम्रोसँग बस, दुःख मन नगर है। अब कसरी हुन्छ, के के गर्नुपर्छ, हामी फेरि नेपालमा पुगेपछि हामी कन्टिन्यू कुरा, म तिमीसँग कन्टिन्यू कुरा गर्छु है त।
हजुर।
ल बाई। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ मैले लाइभ भिडियो प्रायः जस्तो किन गरिरहेको भने त्यसलाई कतिजना मान्छेहरूले चाहिँ अब त्यो लाइभ बोलेर भन्छ नि, मैले कुनैबाट पैसा एक पैसा लिएर खाने पनि होइन। म पनि यहाँ टाइम चाहिँ एउटा म आफूले बचेको टाइममा चाहिँ कुनै पनि दाजुभाइ दिदीबहिनीहरूलाई, केटीलाई मात्रै होइन केटा मान्छेले पनि नेपालबाट म्यान पावरबाट फसेको मान्छेलाई कतिलाई चाहिँ त्यहाँ म्यान पावरको मान्छेहरूलाई कुरा गरेर मलेसिया, दुबई, के अरे यो साउदीतिर पठाएर निकाल्न लगाइरहेको छु। अनि हाम्रो नेपालमा दावाजी हुनुहुन्छ, हामी सम्पूर्ण टिमले गरेको हो, मैले मात्रै होइन यो काम चाहिँ। र सम्पूर्ण हाम्रो यो एमबिसीको सरहरूदेखि लिएर मलाई सूचना दिने दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हजुरको साथ दिइरहनुहोस्। र मैले फेरि पनि यसो काम धेरै गर्नु सकौँ। तर नेपालमा ठुल्ठुलो संस्था खोलेर बस्ने, ठुल्ठुलो कुरा गर्नेहरूले चाहिँ प्रक्रिया पुऱ्याउनु पर्छ, यान त्यान द्यान त्यान भनेर यो एकजना केटी निकाल्नु पऱ्यो भने एक महिना वा एक महिना के एक वर्ष 6 महिना लागिदिन्छ। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ अब यस यति चाहिँ यो नेपालमा कुनै दायाँ बायाँ एउटा कुनै पनि जुलेमाले एकजना कुनै नेपाल सरकारको पावर भएको मान्छेले कसै अब मन्त्रीको लिङ्कमा भएको मान्छेले यो काम गर्यो भने संसारै थर्किन्थ्यो होला होइन। त्यसलाई मेरो चाहिँ यो त्यो थर्काउन लाग्यो भने त यो एउटा देशको चेलीबेटीहरूमा पनि नराम्रो नहोस् भनेर चाहिँ हामीले यति लाइभ भिडियो गरेर पनि मैले 2016 जम्मा मान्छे केटीहरू चाहिँ 70 जना केटी पुग्यो, केटा बाहेक केटाहरू त उधार केटाहरू चाहिँ जस भने हो कि मैले लाइभ गरिरहँदाखेरि अनि त्यहाँबाट चाहिँ तपाईँको 2016देखि अहिलेसम्म 70 जना केटी नेपाल पुग्यो, प्लस जुवाई शुद्ध गरी अहिलेसम्म यति पुग्यो 2016बाट 2016देखि आज के अरे 10 तारिक होइन यतिसम्म। त्यसले गर्दाखेरि नेपालमा हुने दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई के भन्छु भने मैले बारम्बार बोल्दै आएका छन् र विदेशमा अहिले यो केटी उद्धार गर्ने त काम त यति त छँदैछ, तर प्लस एकदमै विदेशमा पठाउनु पैसा ठगेकोहरू एकदमै धेरै छ। हेर्नुहोस् है, त्यो चाहिँ तपाईँ एकदम केयर गर्नुहोला। एकजना मान्छेबाट 40 जना 50 जना, एउटा इन्डियाको एकजना मान्छेले त 141 जनाको चाहिँ पैसा फसाइरहेको छ। ह्युमन राइटमा काम गर्ने के अरे त्यसको चाहिँ के भने इन्टरनेसनल ह्युमन राइट इन्डिया भनेर चाहिँ त्यहाँ चाहिँ त्यो लेखेको छ, त्यो मान्छेहरूले पैसा धेरै ठगेका छन्। क्यानाडा लान्छु, इजरायल लान्छु, अमेरिका लान्छु भनेर कुनै पनि तपाईँले भिजा तपाईँ आफै पास एमबिसीमा नगइकन तपाईँले त्यो भिजा नदिनु होला। त्यो एकदम तपाईँ मूर्ख हो, त्यो फेक भिजाहरू लगाइदिन्छन्। त्यसले गर्दाखेरि घरबाट बेचेर तपाईँको बुढाबुढी नै विदेशमा हुँदैन, त्यसरी पासपोर्ट चाहिँ त्यो यस्तो बनाएकोहरूको धेरै छन्। मसँग सबै प्रुफ छ, त्यो प्रुफ नभयो भने कामहरू गर्दैन। त्यसले गर्दाखेरि हजुरहरू सम्पूर्ण विदेश जाँदाखेरि पासपोर्ट चाहिँ तपाईँ आफै इन्टरभ्यू नदिकन नलिनु होला र पैसाको बारेमा तपाईँ एकदम केयर गर्नु होला। त्यो भन्दै एनिवे सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई नमस्ते र मलाई यो सूचना दिने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई एकदम thank you भन्न चाहन्छु। र हाम्रो टिम अब फेरि पनि एकचोटि भन्छु, यो ओमानको एमबिसी सर हुनुहुन्छ एकदम रमेश सर, अनि यो के अरे इजिप्टमा हुनुहुन्छ हाम्रो सुजन सर, कुवेतमा हुनुहुन्छ ज्ञानेन्द्र शर्मा अनि भूपेन्द्र लिङ्गदेन। उहाँहरूले चाहिँ मैले जतिखेर फोन गरेर फोन उठाउनुहुन्छ। उहाँ हामीले केटीहरू भगाएपछि पनि केटी त्यहाँ पुऱ्याइसकेपछि पनि फेरि एमबिसीले चाहिँ त्यो डकुमेन्ट नभइकन नेपाल पठाउन मिल्दैन। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ मेरो कुरा यति नै हो र हजुरहरू अलिकति केयर गरिदिनु होला अनि ठगबाट अलिक जोग्यौँ। यो एउटा मेरो सूचना हो, तर कसैले रिसिभी नपाउनु होला। कतिजना त दलालको नाम बाहिर निकालेर रिसाउँछ होला। अनि त्यो भन्दा अहिले त्यति राखिदिन्छु, कुरा त धेरै छ, तर फेरि पनि अब तपाईँलाई सुन्नलाई वाक्कै लाग्ला। सम्पूर्णलाई नमस्ते। अलिक सम्पूर्ण जहाँ बसे नि राम्रोसँग बस्नु होला, तुरुन्तै विश्वास नगर्नु होला र अनलाइनमा चाहिँ दिदीबहिनीहरू लभ नपर्नु होला। लभ परेर चाहिँ एकअर्कामा पैसा दिने काम नगरिदिनुहोस्। धेरैजना पैसा फसिरहेछ, हामी पैसा लिँदैन, हामी सरकारको मान्छे पनि होइन, के पनि होइन। तपाईँहरू दुईजना सबै दुईजना मजाले इन्जोय हुँदाखेरि सबै कुरा गर्छन्, मजाले कुरा गर्छन्। पैसा फसिसकेपछि हामीलाई कल गरेर रात दिन कल गरेर चाहिँ दुःख चाहिँ नदिनुहोस् है। त्यो भन्दै अनि अहिले।